पर्खिनु है। ल नमस्कार।
नमस्कार, म पूर्वीटारी ड्रागन फ्रुट्स फार्ममा बोल्दैछु। मैले अहिले यो आर्थिक वर्षमा, यो वर्षमा लगाएको बोटहरू हो यो। यसमा मैले अहिले चाहिँ के गरिरहेको छु भने यो ट्यागहरू लगाउन लागिरहेको छु। यो कुन जातको हो, त्यो जात चाहिँ को यसरी ट्यागहरू छ, यो पुरै ट्यागहरू हो। यो ट्यागहरू चाहिँ मैले यहाँ लगाउन लागिरहेको छु। यो ताइवान पिङ्क भन्ने भेराइटी हो। यो चाहिँ किन गर्न खोजिएको भनेको भन्दाखेरि यो अलि रिसर्च मूलक फर्म पनि हो। यहाँ चाहिँ धेरै भेराइटीहरू पनि छन्। 26 अहिले छन् भने 25हरू आउँछन्, 51, 50 प्लस हुन्छ। अब कुन चाहिँ भेराइटीको कस्तो भयो भन्ने पनि हुन्छ र कसैले चाहिँ हेर्न आउनुभयो भने पनि अब यो रहेछ भनेर बताइरहनु परेन। त्यही हिसाबले मैले यो ट्यागहरू बनाएर लगाउँदैछु। यो चाहिँ थाइल्यान्ड पिङ्क भन्ने हो, होइन ताइवान पिङ्क भन्ने हो। अब मैले यसलाई यहाँ कहीँ राखिदिन्छु, यसमा राखिदिएँ। यसरी चाहिँ लगाएँ। यसरी नै सबै लगाइरहेको छु। यो पनि अब जस्तै यो ताइवान पिङ्क यसरी लगाएको छु। यो चाहिँ रो चाहिँ ताइवान पिङ्कको हो, यो रो। र यसरी चाहिँ लगाउन किन पर्यो भने यो पछि कसैले पनि आएर हेऱ्यो भने बित्तिकै थाहा होस्। एउटा रिसर्च फर्म स्रोत केन्द्र जस्तै बनाउने पनि उद्देश्य हो, त्यसले गर्दाखेरि यो गरिएको।